पढाउने छोराछोरी यहाँ सुकुम्बासीमा बसेर सरकारी स्कुलमा पढाउन पनि नपाउने, घाँसपात केही पनि नपाउने।
के हो नपाउने?
ल भोट आइछ तेरो त तपाईँले भोट
भोट यहाँनिर
40-50 वर्ष भइसक्यो बसेको।
पहिला हामीहरूलाई भोट, त्यस पछाडि घर भत्ता।
कि नेपाली होइन भनेर प्रमाणित गरेर देखाओस्, प्रमाणित गरेर देखाउनु पर्यो नेपाली होइन यिनीहरू भनेर।
हामीहरूलाई बाटो देखाइदियोस् न। तिमी इन्डियाको हो भने इन्डियाको हो भनेर भन्नुहोस् न, हामी इन्डियातिर देखाइदियोस् बाटो। भोटानी शरणार्थीले त गएर चाहिँ बास पायो भने हामी त यहीँको जनता हो नि।
नेपाली होइन भनेर हामीलाई प्रमाणित गरोस्, हामी हामी खोलामा बस्छौँ, खोलामा
बनाइदिन्छ नि।
नेपाली होइन हामी कहाँ जाने?
बाहिरको मान्छे चाहिँ राख्छ नि
नेपाली होइन भन्नु पर्यो।
हामी नेपाली पो
त्यो उता छ कि छैनन् मान्छे?
हामी शरणार्थी होइन, कुनै देशबाट आएको लाज घिन हुँदैन यो सरकारलाई?
हामी शरणार्थी त होइनौँ नि।
यहाँ यो गर्ने हो।
यो सरकारलाई लाज दिन्छ घिन हुँदैन?
हटाउने भनेर हामीले यत्रो बिचल्ली पारेको छ। हाम्रो बालबच्चा स्कुलमा पढ्छ, हाम्रो बालबच्चाले क भनेर ABCD लेख्ला भन्दाखेरि डोजर लेख्ने भइसक्यो सर। हजुरहरूले पनि यति कुरा सूचना पुर्याइदिनु होला ठाउँमा। हामी पनि यही देशको जनता हौँ, हामी पनि यही देशको छोराछोरी हो। हामीलाई पनि कुनै रहर लागेर हामी कुनै इच्छा भएर यो सुकुम्बासीमा बसेको होइन। हाम्रो पनि केही नै छैन होइन, हाम्रो केही छैन। हामीलाई लु त मजाले एक एकवटा घरिटी हामीलाई जुन ठाउँमा भए पनि हामीलाई मजाले लु लेखेर दियोस् त, हाम्रो लाल पूर्जा सहित दियोस् त, हामी त्यहाँ।